सबैजनालाई नमस्कार। 16औं आयुर्वेद सम्भाषणमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो टपिक छ treatment protocol of obstructive jaundice and cholelithiasis, gallbladder stone in Ayurveda with classical reference and correlation. पहिला यो टपिक अलि महत्त्वपूर्ण किन लाग्यो मलाई भन्दा अहिले हामी समाजमा देख्छौँ प्रिभ्यालेन्स अब्स्ट्रक्टिभ जन्डिस र जुन गल ब्ल्याडर स्टोन छ त्यसमा पनि गल ब्ल्याडर स्टोनको चाहिँ बढी देखिएको छ। अब हामी टिचिङमा पोस्टिङमा जाँदाखेरि देखिन्छ कि मानिसहरूले 2 वर्ष 2.5 वर्षसम्मको डेट पाइरहेका छन्। अहिले नयाँ पेसेन्टकै गल ब्ल्याडर स्टोन छ, इमर्जेन्सी छैन भने त्यहाँ के भइरहेको हुन्छ, 2 वर्ष 2.5 वर्षको चाहिँ डेट पाइरहेको हुन्छ। भन्नुको अर्थ के हो त नि भन्दा गल ब्ल्याडर स्टोन भनेको इमर्जेन्सी नभएर नै होला 2 वर्ष 2.5 वर्षको पनि डेट लिने, म्यानेज गर्दै जाने। र मानिसको जहिले पनि चाहना के हुन्छ भन्दा सकेसम्म काट्न नपरोस्, सर्जरी गर्न नपरोस् भन्ने पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ भने गल ब्ल्याडर को चाहिँ सर्जरी गरिसके पछाडि लङ टर्ममा केही न केही त्यसले अप्ठ्यारो त पार्छ नै, किनभने त्यसको फङ्सन त हुने भएन। त्यो भएको कारणले मानिसले आयुर्वेद अलिकति बुझ्नेले औषधि खाएर जहिले पनि त्यहाँ चिकित्सकलाई सोधिरहेको हुन्छन् बिरामीहरूले, डाक्टर साहब यो मृगौलाको पत्थरी जस्तो औषधिले निको हुँदैन अथवा झर्दैन अथवा कम हुँदैन भनेर सोधिरहेको हुन्छ। त्यहाँ स्ट्रेट जवाफ हुन्छ, नो, अपरेसनै हो। त्यस्तै अब्स्ट्रक्टिभ जन्डिसमै पनि सायद धेरै जसो कोलेसिस्टेक्टोमी नै गरिन्छ, भनेको गल ब्ल्याडरै निकालिन्छ। तर आयुर्वेदमा यसको बारेमा के छ र कसरी यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ विदाउट सर्जरी, त्यसको बारेमा आज चर्चा छ। र हामीले यो किन आवश्यक भयो भने हामीले गर्न सक्यौँ, गर्न सकिन्छ र गऱ्यौँ भने के हुन्छ, ती मानिसहरूको आयुर्वेदप्रति भरोसा हुन्छ, भरोसा बढ्छ। र हामीले धेरै नै पेसेन्टहरू छन् जो चाहिँ पालो पनि कुरेर बसिरहेको हुन्छन्, जो सरकारीमै गर्न चाहन्छन् अलिकति कम खर्चमा, उनीहरू 2 वर्ष कुरिन्जेल हामी केही न केही इफेक्ट देखाउन सकियो, घटाउन सकियो त्यो गल ब्ल्याडर स्टोनको साइज भने पनि त्यो उपलब्धिपूर्ण हुन्छ। त्यही भएर पहिला अब्स्ट्रक्टिभ जन्डिसको सामान्य डिफिनेसनतिर जान्छु म। अब्स्ट्रक्टिभ जन्डिस, पहिला जन्डिस भनेको के हो भन्दा yellow pigmentation of skin or sclera by bilirubin, yellow pigmentation भयो। त्यसमा नि टाइप्स धेरै छन्, त्यसमा मध्ये हामीले हेर्न खोजेको भनेको अब्स्ट्रक्टिभ जन्डिस हो, जुन चाहिँ एक्स्ट्रा हेपाटिक कोलेस्ट्यासिस अथवा एक्स्ट्रा हेपाटिक बिलियरी अब्स्ट्रक्सन भनेर बुझ्न पनि सकिन्छ। अब यो विभिन्न कारणले हुनसक्छ बिलियरी अब्स्ट्रक्सन चाहिँ। त्यस्तै मेकानिकल अब्स्ट्रक्सन हुनसक्छ, मेकानिकल अब्स्ट्रक्सनले नै हुने हो। त्यसमा चाहिँ गल स्टोनले पनि हुन्छ, एउटा इन्फ्लामेटरी स्ट्रक्चरले पनि हुनसक्छ, आफै खुम्चिएर पनि हुनसक्छ, अब यो कार्सिनोमाहरूले हुन्छ, ट्युमरहरूले हुनसक्छ। भने यसको सिम्टमहरूमा के देखिन्छ भन्दा इन्टेन्स प्रुराइटस, एकदमै चिलाउने, कन्डु हुने, त्यस्तै yellowing of skin and eyes, तर स्टुल चाहिँ पेल हुन्छ, पेल हुन्छ अथवा क्ले कलरको हुन्छ, फिभर हुनसक्छ, एब्डोमिनल पेन हुनसक्छ, युरिन पनि डार्क अथवा येल्लोइसै हुन्छ। अब यसलाई कसरी कोरिलेट गर्ने त हाम्रो शास्त्रमा कुन रोगसँग लगभग मिल्छ भन्दा यो चाहिँ शाखाश्रित कामलासँग धेरै मिल्छ। यसको लागि चरक चिकित्सा 16 अध्यायको 124, यहाँ जुन 124, 24 अलि अगाडि जाउँ, 124 नम्बरको श्लोकमा यसको बारेमा शाखाश्रित र कोष्ठाश्रित कामला छ। त्यसमा पनि हामी अब्स्ट्रक्टिभ जन्डिसलाई शाखाश्रित कामलासँग, शाखाश्रित कामला तिलपिष्ट निवम भन्ने 124 हो, यही हो। यहाँ के भनेको छ भने तिलपिष्ट निवम यस्तु वर्चः सृजति कामली श्लेष्मणा रुद्ध मार्गम तत् पित्तम कफहरै जयेत। अब यो तिलपिष्ट निवम यस्तु भनेको तिल पिस्दाखेरि जस्तो सेतो आउँछ, व्हाइट कलर हो, त्यस्तो चाहिँ वर्चः सृजति कामली, त्यो कामलीको रोग, कामला रोगीले त्यस्तो गर्छ। अब हामीले अब्स्ट्रक्टिभ जन्डिसमा पनि पेल कलर, पेल स्टुल कलरको कुरा चाहिँ हामीले गरिरहेको थियौँ। त्यस्तै श्लेष्मणा रुद्ध मार्गम तत् पित्तम कफहरै जयेत। अब मार्गलाई रुद्ध गर्ने, अब्स्ट्रक्ट गर्ने कसले हो भन्दा श्लेष्मणा हो, श्लेष्मले गरेको छ, श्लेष्मद्वारा गरेको छ भनेर भनेको छ। भनेको लगभग मिल्न गएको छ यहाँ हामीले हेर्दाखेरि। अनि त्यसलाई गर्ने के भन्दा तत् पित्तम कफहरैर्जयेत, कफहरैर्जयेत।
रुद्ध मार्गम तत्पित्तम, त्यो अब्स्ट्रक्सन भएर कसलाई रुद्ध गर्छ भन्दा पित्तमलाई, पित्तलाई अब्स्ट्रक्सन गर्छ, यता हेर्दा बाइललाई अब्स्ट्रक्सन गर्छ। त्यही भएर त्यसमा चाहिँ त्यसलाई जित्नको लागि, त्यसलाई चिकित्सा गर्नलाई कफ हरण गर्न पर्यो, पित्त हरण नगर्ने, पित्त हरण गर्न आवश्यक भएन भनेर भनेको छ। हो, अब यसको चाहिँ पहिला हामीले यहाँ कफ भनेको छ, स्टोन भनेर अस्मरी त भनेको छैन, कफ भनेको छ। तर अस्मरीको आउँछ हाम्रो सन्दर्भ, पित्त जस्मरी, वात जस्मरी भनेर अरू ठाउँमा चाहिँ यो विशेष गरी मूत्रहरूको सन्दर्भमा आएको छ। एकचोटि यो जुन कफ भनेको छ, श्लेष्मले जुन रुद्ध मार्ग भनेको छ, त्यो श्लेष्म भनेकै स्टोन हो कि होइन त? फेरि श्लेष्म हुने म्युकस हो कि के हो, त्यो स्टोनै हो कि के हो भनेर बुझ्नको लागि पहिला हामी अस्मरीतिर जाउँ। त्यसको लागि सुश्रुत निदान 3:3 हेरौँ। निदानको 3:3 यहाँ के भनेको छ भने यो हुन त गलब्ल्याडर स्टोनको सन्दर्भ भन्दा पनि यो चाहिँ अरू सन्दर्भ हो, तैपनि आखिरमा अस्मरी त हो नि, त्यही भएर त्यो नेचर हेर्नलाई हामी यहाँ हेर्नु मिल्छ। यहाँ के भनेको छ भने श्लेष्मा अधिष्ठानाः भनेको छ। यसको अधिष्ठान के हो? श्लेष्मा हो। अब यहाँ तल कमेन्ट्रीमा के भनेको छ भन्दा श्लेष्मा अधिष्ठानाः श्लेष्म उपदान कारणाः श्लेष्माणम उपादाय भवन्ति। भनेपछि कारण के हो त नि त्यो अस्मरीको उपादान भनेको कज श्लेष्मा नै हो है भनेर भनेको छ। भनेपछि के बुझ्न सकियो भन्दा जुन स्टोन हो, अस्मरी हो, गल ब्ल्याडरमा भएको अथवा कमन बाइल डक्टमा भएको जुन बिलियरी अब्स्ट्रक्सनको रूपमा भएको जुन छ, त्यो चाहिँ के हो? श्लेष्मै हो। त्यसको कारण के हो? श्लेष्मै हो। त्यही भएर हामीले के भन्न मिल्यो भन्दा अगाडि चरकमै जाउँ। चरकमा भनेको जुन श्लेष्मा छ त्यो स्टोन हो, त्यसमा लगभग हामी क्लियर हुन सक्छौँ। अब चिकित्सा कसरी गर्ने? सर्जरी भन्नु गर्नु पर्दैन, किनभने कफ हराइजायो। अब त्यो कफलाई, त्यो श्लेष्मालाई हामीले हरण गर्नु पर्यो भनेर भनेको छ। त्यस्तै यहाँ अर्को कुरा नि भनेको छ, रुक्ष शीत गुरु स्वादु व्यायामैर वेग निग्रहै कफ समुत्थितो वायु स्थानात् पित्तम क्षिपेत बलि। भनेको यो कसरी येल्लो डिस्कलरेसन हुन्छ आइजको, स्क्लेराको पुरै भन्दा पित्त बढेर चाहिँ होइन, वायु बढेर हो। अब वायु किन बढ्यो भन्दा विभिन्न निदान छ। रुक्षले वायु बढायो होला, शीतले वायु पनि बढायो, कफ पनि बढायो होला, गुरुले कफ बढायो, स्वादुले कफ बढायो, व्यायामैर वेग निग्रहै, व्यायामले पनि के गराउँछ? वायु नै बढाउँछ। वेग धारण गरेर नि के हुन्छ? वायु नै बढ्छ। त यहाँ यो हेतुहरूले के देखियो त? कफ पनि बढेको देखियो, जसले स्टोनको फर्मेसन बनाइदिइरहेको छ, र वायु पनि के भएको छ? मूर्छित भएर स्टोन बनाएको छ त्यहाँ, कफ वायु इत्यादि, अनि अब्स्ट्रक्सन भयो, वायु बढ्यो, अनि त्यसले पित्तम छिपेत बलि, बलवान भयो वायु, त्यस पछाडि त्यसले त्यो पित्तलाई अब नर्मल जुन त्यसको फ्लो हुने मार्ग छ त्यो मार्गभन्दा अर्को मार्गमा त्यसले चाहिँ छिपेत भनेको पठाइदिन्छ। त्यो भएपछि नै हारिद्र नेत्र, आइजको येलोइस डिस्कलरेसन हुन्छ, मूत्रको भयो, त्वचाको भयो, तर कसको चाहिँ हुँदैन? श्वेत वर्चा, वर्चसको मल पुरुषको चाहिँ येलोइस चाहिँ हुँदैन, सेतो चाहिँ हुन्छ, किनभने अब्स्ट्रक्सन भएर त्यो कोष्ठमा जान पाएन। अब त्यसमा अब यहाँ के के हुन्छ भनेर भनेको छ, भवेत साटोप विष्टम्भ गुरुणा हृदयन छ, आटोप हुन्छ, विष्टम्भ हुन्छ, हृदयमा गुरुता हुन्छ, दौर्बल्य हुन्छ, अल्पाग्नि हुन्छ, अनि पार्श्व अर्ति, पार्श्वमा पेन, साइडमा पेन हुन्छ, हिक्का श्वासा रुचि ज्वरै, हिक्का श्वास अरुचि ज्वर पनि, यो ज्वरहरू हुन्छ भन्ने कुराहरू अहिले अब्स्ट्रक्टिभ जन्डिसहरूमा पनि आएको थियो। त्यस्तै क्रमेणाल्पेनुष्य सज्जेत पित्ते शाखा समासिते भनेर यो चाहिँ पित्त चाहिँ लाई शाखामा पुर्याउने काम चाहिँ त्यसरी वायुले गर्छ। अनि क्रमेण भनेको यो जुन सिम्टमहरू छ बिस्तारै चाहिँ बढ्दै बढ्दै जान्छ भनेर पनि भनेको छ। यसको कमेन्ट्री हेरौँ। यसको कमेन्ट्रीमा के भनेको छ भने तिलपिष्ट निवम इत्यादिना शाखाश्रय कामला चिकित्सितम लक्षणपूर्वकम आह श्लेष्मणा रुद्धमार्गम इति कोष्ठस्थेन श्लेष्मणा शाखाश्रय पित्तम कामलाजनकम रुद्धमार्गम कोष्ठगमनार्थम निषिद्ध मार्गम इति यावत्। यहाँ के भन्यो भने कसले हो त त्यो अब्स्ट्रक्सन गरेको भन्दा श्लेष्माले हो, त्यो स्टोनलाई श्लेष्मा भनेर मानेको छ। अनि कोष्ठस्थेन श्लेष्मणा शाखाश्रय पित्तम भनेपछि अब पित्त के हुन्छ त्यस्तो भएपछि शाखामा आश्रय हुन्छ, शाखाश्रय पित्तले कामला चाहिँ जन्डिस बनाउँछ भनेको डिस्कलरेसन, त्यो त्यहाँ अब्स्ट्रक्सन हुन्छ, वायुले बढ्छ अनि लैजान्छ। अनि कोष्ठगमनार्थम निषिद्ध मार्ग भनेको कोष्ठमा जान चाहिँ पाउँदैन, त्यसरी अब्स्ट्रक्सन हुन्छ। अनि यो रुक्ष इत्यादि त भइहाल्यो। श्वेतवर्च भने नि अब यो किन यो हुन्छ भन्दा कोष्ठमा भएको पित्त मलरञ्जक गर्ने जुन पित्त हो, मललाई जुन कलर दिने हो, त्यो त अर्को ठाउँमा गयो, स्वाभाविक मार्गमा नगइकन अब्स्ट्रक्सन भयो, त्यही भएर के हुने भयो, पेल कलर स्टुल हुने भयो, सेतो हुने भयो। अनि क्रमेण अब यो ज्वरहरूको कुरा भयो। अब अल्प्य पित्ते शाखाश्रय भनेपछि शाखामा जाने जुन पित्त हो त्यो पित्त बढेर येल्लोइस डिस्कलरेसन भएको चाहिँ होइन। यसमा एउटा कुरा के बुझ्नुपर्छ भने अब अहिले त हामीलाई मोडर्न इक्विपमेन्ट्स, मोडर्न टुल्स पनि होला सहयोगी, तर पनि नहुँदा पनि हामीले के बुझ्नुपर्छ भने जन्डिस अथवा कामलाको पेसेन्ट जब आउँछ हामीले के हेर्नुपर्छ, सबै येल्लोइस डिस्कलरेसन देखिएला, मूत्र पनि सोध्नै पर्ने भनेको के हो, पुरुष कस्तो छ, मल कस्तो छ, सेतो छ भन्यो भने अब्स्ट्रक्टिभ हो अथवा शाखाश्रयी हो, पहेँलै छ भन्यो भने त्यो चाहिँ कोष्ठाश्रयी हो। त्यो अब त्यो अनुसार चिकित्सै फरक पर्छ। चिकित्सा के हो त, अहिले भनेको छ कफ हराइ जाए, त्यसमा चाहिँ यसको चिकित्सा 128तिर जाउँ त यसैको। हो यहाँ भनेको छ बर्हि तित्ती र दक्षाणाम रुक्षामलाई कटुकै रसै शुष्क मूलक कौलत्थैर युसैश्चान्नानी भोजयेत। मातुलुङ्ग रसम छौद्र पिप्पली मरिचान्वितम स नागरम पिबेत पित्तम तथा सैती सोम आशयम। अब यहाँ चिकित्सा सिद्धान्त के छ भन्ने कुरा हेर्नु है। फर्मुलेसनहरू के के हुन्छन् त्यो पछिको कुरा भयो। पहिला त हाम्रो सिद्धान्त के हो भन्दा कफलाई हरण गर्ने, पित्तलाई के गर्ने, जुन शाखामा गएको छ त्यसलाई कोष्ठमा ल्याउने, अनि अर्को पित्त आफै गएको होइन नि, वायुले लगेको हो, त वायुलाई के गर्ने, प्रशमन गर्ने। त्यो चाहिँ सिद्धान्त चाहिँ यो त पहिला सिद्धान्तमा जाउँ होला अनि यता होला। सिद्धान्त कहाँ छ भन्दा अझै पछाडि जाउँछ, 130मा होला, त्यस पछाडिको मेरो हो यहाँ छ सिद्धान्त चाहिँ यहाँ छ। कटु तीक्ष्णोष्ण लवणैर भृशामलै चाप्युपक्रमः आपित्त रागा सकृतो वायोश्चा प्रशमात् भवेत्। कसरी गर्ने त अब अब्स्ट्रक्टिभ जन्डिसको कुरा हुँदैछ यहाँ, अथवा शाखाश्रयी कामला, त्यसलाई के गर्ने भन्दा कटु, अब हामीलाई पित्त बढाउनु छ, किन बढाउनु छ पित्त भन्ने कुरा नि आउँछ, किनभने पित्त कहाँ छ, शाखामा छ, त्यसलाई ल्याउनु कहाँ छ, कोष्ठमा छ। यहाँ तलपट्टि एउटा कमेन्ट्रीमा नि एउटा श्लोक छ हेरौँ, त्यसमा के छ भने शाखामा भएको दोष कसरी ल्याउने कोष्ठमा भन्ने कुरा छ। त्यो अष्टाङ्ग हृदयमा जाउँ, अष्टाङ्ग हृदयमा होला त्यो। यो अष्टाङ्ग हृदय हो, ठिकै छ, कतै होला, म यहाँ पनि हेर्छु एकचोटि। वृद्धा विस्यन्दनात् पाकात् स्रोतो मुख विशोधनात् भनेर चाहिँ त्यो कोष्ठ शाखाबाट कोष्ठमा आउने एउटा श्लोक छ। वृद्धा विस्यन्दनात् पाकात् स्रोतो मुख विशोधनात्, अनि त्यस पछाडि त्यो के भनेको छ भने वायुश्च निग्रह भनेको कसरी ल्याउनु त नि भन्दा वायुले हो नि त शाखामा लगेको, वायुलाई निग्रह गर्ने, वायुलाई घटाउने। अनि वृद्ध्यात विस्यन्दनात् पाकात भनेको वृद्धि गराउने भने त्यो पित्तलाई बढायो भने शाखामा भएको कोष्ठमा जान सहज हुन्छ, आफ्नो मार्ग स्वाभाविक मार्गमा जान्छ कोष्ठमा। अनि अर्को वायुश्च निग्रहात हो, त्यही भएर पित्त किन बढाउने भन्ने कुरा जुन आयो त्यो चाहिँ विद्या विस्यन्दनात् पाकात स्रोतो मुख विशोधनात् भनेर जुन श्लोक छ त्यो अनुसार चाहिँ हामीले वृद्धि गर्ने। त्यही भएर के छ त नि सिद्धान्त भन्दा कटु तीक्ष्ण, किन कटुले के गर्छ, यता पित्त बढायो, अर्को कफ घटायो। कटुले के पनि गर्यो, वायुलाई पनि होइन, वायुलाई त घटाउँदैन, तर कटुले पित्त र पित्त बढाउने कफलाई घटाउने काम गर्छ। तीक्ष्णले ठ्याक्कै पित्त बढाउँछ, कफलाई हरण गर्छ। उष्णले के गर्छ, पित्त बढाउँछ र कफलाई घटाउँछ, वायुलाई पनि घटाउँछ। लवणले, यो लवण चाहिँ विशेष गरी पित्तको लागि होला, बढाउनको लागि। अनि भृशामलाई, अब लवणले वायु पनि घटाउने भयो। भृशामलाई, भृष भनेको धेरै अम्ल, धेरै अलि कडा अमिलो अम्ल रस भएको भनेर भन्नु खोज्छ। भृशामलैस च अपि उपक्रम, चिकित्सा चाहिँ भृशमलैस अम्ल, अम्लले के गराउँछ भन्दा वायुलाई घटाउँछ, पित्तलाई पनि बढाउँछ। त्यसरी मिक्स हामीले शमन औषधिहरू अथवा प्रयोग गर्ने सिद्धान्त छ। कहिलेसम्म गर्ने त नि, सधैँ गर्ने होइन। पित्त रागा सकृतो वायोश्चा प्रशमात् भवेत्। सकृत जहिलेसम्म पहेँलो आउँदैन त भनेपछि पहेँलो कहिले आउँछ? जब अब्स्ट्रक्सन क्लियर हुन्छ नि, जब त्यो कफ के हुन्छ हट्छ, अनि जब वायु प्रशमन हुन्छ त्यस पछाडि के हुन्छ, अर्कोतिर लैरहेको जुन पित्तलाई स्वाभाविक मार्ग कोष्ठमा ल्याउन मिल्यो। अनि त्यो भएपछि अब्स्ट्रक्सन हट्छ, वायुले पित्तलाई स्वाभाविक मार्गमा ल्यायो भने पित्त मल चाहिँ रञ्जन हुन्छ र आफ्नो स्वाभाविक कलरमा आउँछ। अब अहिले चाहिँ के गर्न सकिन्छ भने अब मल हेर्न नसके अहिले त अब युएसजीहरूले नै हेर्न मिल्यो, तर हाम्रो सबभन्दा सहिलो उपाय भनेको कहिलेसम्म गर्ने भन्दा सकृतमा आपित्त राग चाहिँ पित्तको जुन कलर हो त्यो त्यहाँ देखिनु पर्यो। अनि स्वस्थानमा आगति पित्ते पुरुषे पित्तरञ्जिते, आफ्नो स्थानमा आउँछ। स्थानमा आउनुको अर्थ आफ्नो स्वाभाविक मार्गमा हिँड्छ। पुरुषे पित्तरञ्जिते, पुरुषलाई पित्तले रञ्जन गर्यो, कलर गर्यो। निवृत्त उपद्रवस्य स्यात् पूर्व कामलेको विधि, जुन उपद्रवहरू आएको थियो ज्वरो, विष्टम्भ, आटोप इत्यादि, त्यो पनि जब शान्त भइसकेको हुन्छ, वायु पनि प्रशमन भएर त्यस पछाडि, किनभने वायु चा प्रशमात् भयो, जहिलेसम्म वायु पनि प्रशम हुनु पर्यो, वायु पनि घट्न पर्यो, त्यो तरिकाले चिकित्सा गरे पछाडि अब के हुन्छ, त्यस पछाडि बल्ल पूर्व कामलेको विधि भनेको अब कोष्ठाश्रयी कामलाको विधि गरेर अनि के गर्ने, येल्लोइस डिस्कलरेसनहरू जुन भएको छ त्यसलाई चिकित्सा गर्ने। भनेपछि पहिला हामी पुरुषलाई के गर्ने भयो, रञ्जन गर्ने कार्य गराइने भयो। अब्स्ट्रक्सन हट्छ भनेको त के हो, त्यहाँ त जुन बिलियरी अब्स्ट्रक्सन हो नि, कमन बाइल डक्टमा भएको त्यो जुन अब्स्ट्रक्सन हो त्यो त हट्यो। त्यही भएर चिकित्सा हामीले त्यसरी गर्न सक्यो। अब्स्ट्रक्टिभ जन्डिसको चिकित्सा कसरी गर्न सक्यो, यो सिद्धान्त यो भयो। यसमा अब यो सिद्धान्त त भयो, एउटा इक्जाम्पल हेरौँ चरकमै भएको इक्जाम्पल अगाडि थियो हो यो। बर्ही तित्तिर दक्षानाम वृक्षामलाई कटुकै रसै। बर्ही तित्तिर दक्ष, अब यो दक्ष भनेको भाले हो, कुखुराको भाले। तित्तिर भनेको तित्रो भन्ने चरा हो, दक्ष भनेको मयुर हो। यिनीहरूको मांसरसको कुराहरू गरेको छ। किन होला भन्दा सायद मांसरसले कुन दोष घटाउँछ, वात घटाउँछ, वायुलाई पनि प्रशमन गर्नु छ हामीले, त्यो भएर होला। त्यस पछाडि अब त्यो अहिले नपाइएला होइन, भाले त पाइन्छ, त्यो भएको कारणले मयुर नपाइएला होइन, अरू चराहरू नपाइएला हामीले, तर भाले त पाइन्छ। त्यो भएको कारणले दक्षानाम रुक्षामलाई कटुकै रसै, रुक्ष प्रयोग गर्न पर्यो। रुक्ष के को लागि? कफलाई हटाउनलाई रुक्ष, अम्ल भनेको पित्त बढाउनलाई अनि वायुलाई घटाउनलाई, कटु पित्त बढाउन अनि त्यस पछाडि कफलाई घटाउनलाई रस भनेपछि मिलाएर दिनु पऱ्यो। भनेपछि उसलाई भन्नु पऱ्यो तपाईँ भाले, अब यो चाहिँ मांसाहारलाई भन्ने भयो, अब भेजिटेरियनलाई अर्को विकल्प सोच्नुपर्छ यस्तै प्रपर्टी भएको जसले वात हरण गरोस्, पित्त बढाओस् र कटुकै रस यसरी चाहिँ रस खानुहोस् है भन्दा हामीले एउटा उसले खानेकुरामा औषधिकै रूपमा हामीले एउटा प्रिस्क्राइब गर्नु पऱ्यो। त्यसमा शुष्क मूलका कौलत्थै युसै चान्नानी भोजयेत, सुक्खा मुलाको युस दाल अथवा कुलत्थको, यहाँ एउटा राम्रो कुरा आयो कुलत्थ। कुलत्थ भनेको अस्मरीलाई घटाउने एउटा द्रव्यको रूपमा हामीले हेरिन्छ, हो त्यसको प्रयोग यहाँ भएको छ कुलत्थ। त्यसको चाहिँ युस चान्नानी भोजन भातसँग अथवा अन्न, अरू अन्न खाँदाखेरि यिनीहरूको चाहिँ दालसँग खाने भन्नु पऱ्यो। सजिलै तरिकाले भन्ने फर्मुलेसन भन्दा पनि त्यसरी दिएको छ। अर्को छ अहिले भृशामलै भन्ने थियो, मातुलुङ्ग रसम। अब यो कागतीहरू अथवा यो मातुलुङ्ग अथवा बीजपुरहरूको जुन रसहरू प्रयोग गर्ने, केसँग? छौद्र महसँग, छौद्र मह अनि पिप्पली मरिचान्वितम अनि सनागरम, त्रिकटु छ। जुन त्रिकटु भनेको कटु रसमा आउँछ, जसले पित्त बढाउँछ, कफ घटाउँछ। अनि सनागरम पिबेत पित्तम तथा सैती सोमाशयम। अलिक तलतिर जाउँ त यता। त्यसरी चाहिँ जहिलेसम्म चाहिँ पित्त आफ्नो आशयमा आउँदैन, जबसम्म कफ घट्दैन तबसम्म यसरी भन्ने एउटा फर्मुलेसन जस्तो आयो। हामीले के गर्न सकिन्छ भन्ने कुरा हो। अहिले मैले भनेको वृद्धा विस्यन्दनाथ पाका स्रोतमुख विशोधनाथ शाखा मुक्ता मलायन्ती शाखा मुक्ता मलाह कोष्ठम यान्ती वायस निग्रहात भन्ने। हामी वृद्धि पित्त किन बढाइरहेछौँ त भन्दा पित्तको प्रकोप गराएर हामीलाई उसलाई फेरि अर्को पित्त रोग दिनलाई गरे होइन। पित्त किन बढाइरहेछौँ भन्दा उसलाई त्यो शाखामा भएको दोषलाई कोष्ठमा ल्याउनलाई गरे हो भनेर यसरी आएको छ। एउटा त्यो भयो अब्स्ट्रक्टिभ जन्डिसको, यो भइहाल्यो।
त्यस पछाडि यो अष्टाङ्ग हृदय 1646मा हेरौँ त, यसमा पनि लगभग त्यही छ, खासै फरक छैन। एउटा त त्यहाँ अलिअलि त्यहाँ बिजपुर यहाँ त्यहाँ मातुलुङ्ग बनाएको थियो, यहाँ बिजपुर बनाएको छ। अनि त्यस पछाडि यहाँ लगभग त्यही नै हो, जे चरकमा छ यहाँ पनि लगभग त्यही छ। बरु कमेन्टमा एक्स्ट्रा केही छ कि हेरौँ। यहाँ चाहिँ पवनक फेन मिश्रित हो। यो मयुर आदि मांसजरिस तथा शुष्क मूलक भयो हृदय। ल खासै यहाँ एक्स्ट्रा खासै केही छैन, चिकित्सा यही।